Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
र तपाईँहरूलाई यो प्रेस कन्फरेन्समा, यो पत्रकार सम्मेलनमा डाकिएको कारण म तपाईँहरूलाई बताउनेछु। अति नै दुःखको साथ, अति नै गम्भीर सिचुएसन सिक्किममा पैदा भएको कारणले गर्दाखेरि आज यो पत्रकार सम्मेलन म लगायत मेरो साथी अजित बस्नेत हामी यहाँ आएका छौँ। र हेर्नुहोस्, 2018-19मा जब म त्यति बेला एसआरसीको नरबहादुर भण्डारी गभर्मेन्ट डिग्री कलेजमा प्रेसिडेन्ट थिएँ, त्यति बेला हामीले सबै कलेजको प्रेसिडेन्टलाई बोलाएर मैले दादुङ कलेजमा हामीले एउटा मिटिङ गरेको थियौँ। त्यो मिटिङमा हामीले के छलफल गरेको थियो भन्दाखेरि जति पनि कलेजको प्रब्लमहरू छ, त्यो मिटिङमा चाहिँ गेजिङ कलेज लगायत सिक्किमका जति पनि गभर्मेन्ट कलेज छ, त्यो एसआरसीको सबै प्रेसिडेन्टहरूलाई बोलाएर हामीले त्यो मिटिङ गरेको थियो। र त्यो मिटिङमा चाहिँ कलेजको इन्फ्रास्ट्रक्चर, त्यो सबै कुरालाई हामीले समेटेर मेमोरेन्डम त्यति बेलाको हाम्रो मुख्यमन्त्रीलाई पनि हामीले चढाएका थियौँ। र त्यो सबै काम हामीले कलेजमा गरेको थियौँ त्यति बेला पनि। र अहिले सिक्किममा जुन चाहिँ तपाईँ हामीलाई याद भएकै कुरा हो, गेजिङको हाम्रो एक दुईजना के भन्नु, हाम्रो गेजिङको जति पनि स्टुडेन्टहरू छ, उहाँहरूले एजुकेसन डिपार्टमेन्टमा गएर जुन खालके प्रदर्शन गर्नुभएको थियो, उहाँहरूले आफ्नो अधिकार माग्नुभएको थियो। र आफ्नो अधिकार जुन चाहिँ मुख्यमन्त्री स्वयंले उहाँले रिटन एसुरेन्स दिँदाखेरि पनि त्यो एसुरेन्स चाहिँ समयमा फुलफिल नहुँदाखेरि गेजिङ कलेजको हाम्रो भाइ बहिनी उहाँहरू बाध्य भएर सरकारलाई भेट्न आउँदाखेरि सिक्किम सरकारले उहाँलाई नभेटेको, एजुकेसन मिनिस्टर उहाँ बिमार भएको, त्यस्तो खालके तमाम कुराहरू गरेर उहाँहरूलाई बादमा गएर के गर्यो भन्दाखेरि उहाँहरूलाई एरेस्ट गरायो। एरेस्ट गराउँदाखेरि हेर्नुहोस्, मैले तपाईँहरूलाई क्लियर भन्न चाहन्छु, म उहाँहरूको म्याटरमा इन्टरफेयर गर्न खोजेको होइन। म त्यो कलेजमा पढेको पनि छुइनँ, न म त्यो कलेजको भूतपूर्व स्टुडेन्टै हो, म त्यो गेजिङ कलेजमा पढेको पनि छुइनँ। तर त्यो भाइ बहिनीले त्यस्तो प्रकारले दुर्व्यवहार गर्दै थियो। त्यो गर्दाखेरि मेरोमा म्यासेज आउँछ, सायद तपाईँहरू कतिजनाकोमा पनि, जतिजनाले पनि यो भिडियोले हेर्नुहुँदैछ, तपाईँहरूकोमा पनि म्यासेज आयो होला, गेजिङ कलेजको भाइ बहिनीले अपिल गरेको छ सपोर्ट गरिदिनु भनेर, त्यो खाले म्यासेज मेरोमा आयो। तर म्यासेज नआएकै भए पनि म एउटा कन्सर्न सिटिजन, एउटा नागरिक, यो देशको युवा भएको कारणले गर्दा मेरो के भन्छ, रेस्पोन्सिबल बन्छ कि म चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर म हिजो तपाईँको जहाँ उहाँहरूलाई थुनेर राखिएको थियो सरदर थानामा, जुन चाहिँ युनिफर्ममा उहाँहरूलाई चाहिँ राति ल्याएर चाहिँ केसमा राखेको थियो, त्यो त्यति बेला याद पनि भएन, भोलिपल्ट त्यो हामीलाई जान्नमा आएको थियो। र त्यो हुँदाखेरि म पनि त्यो सरदर थानाको अगाडि गएको थिएँ र त्यहाँनिर हाम्रो एक दुईजना साथीहरू पनि थियो, म पनि स्वयं थिएँ त्यहाँनिर। तर हामी त्यहाँ त्यस्तो प्रकारको केही नाराबाजी, एबिसिडी पार्टी राम्रो, एक्सवाइजेड पार्टी नराम्रो, मुर्दाबाद जिन्दाबाद, हामी त्यस्तो केही लगाएको थिएन। हामीले एउटा स्टुडेन्टलाई एउटा सपोर्ट गर्नु लागि, स्टुडेन्टलाई सोलिडारिटी दिनु लागि गएका थियौँ। तर हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मलाई के भयो, मलाई कस्तो खालको लाग्नु थाल्यो भन्दाखेरि हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री साहब हुनुहुन्छ श्री प्रेम सिंह गोले साहब, उहाँले भन्नुहुन्छ कि स्पिचमा, उहाँले स्पिचमा के भन्नुहुन्छ भन्दाखेरि सिक्किममा राम राज्य आयो, पक्का हो सिक्किममा राम राज्य आयो भनेर। तर उहाँको त्यो जुन चाहिँ अहिले सिक्किम सरकारले हरकत गर्दैछ त्यो चाहिँ राम राज्य होइन। यहाँनिर चाहिँ तपाईँको के भएको छ भन्नुहोस् त, यो रावणको राज्य जस्तो भएको छ। जस्तो प्रकारले रावणले हाम्रो सीता मातालाई चाहिँ तपाईँको हरण गराएर टपक्कै टिपेर लग्यो, त्यस्तै प्रकारले हाम्रो विद्यार्थी भाइ बहिनीहरू युनिफर्ममा बसेको, न उहाँहरूले कुनै तोडफोड गरेको थियो न केही गरेको थियो, उहाँहरूलाई चाहिँ चिलले चल्ला टिपेको जस्तो लगेर रातारात, त्यो पनि हामीलाई याद भएन, भोलिपल्ट जाँदाखेरि मात्रै याद भयो। र सिक्किममा चाहिँ हेर्नुहोस्, यो खाले राम राज्य हाम्रो मुख्यमन्त्री साहबले चाहनुहुन्छ भने हामीलाई यो खाले राम राज्य चाहिएको होइन। राम राज्य त राम भनेको के हो? भगवान् राम भनेको विष्णुको अवतार, विष्णु भनेको के हो? उहाँ त सत्यको प्रतीक हो। र सिक्किममा चाहिँ तपाईँको हामीलाई गोले साहबको यस्तो खालको राम राज्य चाहिएन, हामीलाई चाहिँ प्रजातान्त्रिक राज्य चाहियो। प्रजातन्त्रमा जिउन हामीलाई दिनुहोस्। एउटा विद्यार्थीलाई युनिफर्ममा लगेर इलिगल प्रकारले एरेस्ट गराएर राख्नु यो कहाँसम्मको न्यायसङ्गत कुरा हो? र यो कुरालाई सपोर्ट गर्न लागि म र मेरो एक दुईजना साथीहरू हामी त्यहाँ गएका थियौँ। र के भयो भन्दाखेरि मुख्यमन्त्री साहबले अर्को कुरा पनि भन्नुहुन्छ क्या, उहाँले के भन्नुहुँदै थियो भने अस्ति भर्खर उहाँको बर्थडेको दिन मैले 3जना एमबिबिएस गराइदिँदैछु 17 लाखभन्दा बेसी खर्चमा, हामीलाई मुख्यमन्त्रीको दया माया, मुख्यमन्त्रीको हामीलाई चाहिँ त्यो उहाँको गोजीबाट पढाउँदैछु भनेर उहाँले भन्नुहुँदै थियो। उहाँको गोजीबाट हामीलाई पढाउनु चाहिएको होइन, हामीलाई सिक्किममा चाहिँ राम्रो व्यवस्था, एजुकेसनको राम्रो व्यवस्था गराइदियोस्। हामीलाई मुख्यमन्त्रीको दया मायामा पालिदिनु छैन, हाम्रो अधिकारमा हामीलाई पढ्ने अधिकार दिनु पऱ्यो मुख्यमन्त्रीले। एमबिबिएस एमबिबिएस उहाँले गराउनु हुँदैछ भनेर भन्नुहुँदै, उहाँको कहाँको कसको त्यो उहाँको स्यालेरीबाट गराउनु हुँदै थियो, उहाँलाई त्यो स्यालेरी कसले दिएको? त्यो त तपाईँ हामी जनताले ट्याक्स दिएको पैसाले स्यालेरी पाएर दिएको र उहाँले त्यो मार्केटिङ बन्द गरेर एजुकेसनमा उहाँले फोकस गर्नुपर्छ। र यो सरकारको त मलाई कस्तो खालको लाग्नु थाल्यो भन्दाखेरि जस्तो प्रकारले गेजिङ कलेजको स्टुडेन्टहरूलाई उहाँले त्यो खाले त्यो तमाम अन्याय गरे, यो देख्दाखेरि चाहिँ सिक्किम सरकारले चाहिँ हाम्रो गरिबको, हामी जति मिडल क्लास अथवा गरिबकोहरू छ उहाँहरू पढेर चाहिँ नपढोस्, यिनीहरू पढ्यो भने चाहिँ हामी सरकारलाई प्रश्न सोध्ने रहेछ, हामी सरकारलाई प्रेसर गर्ने रहेछ, यिनीहरूले डेमोक्रेसी जान्ने रहेछ, प्रजातन्त्र के हो जान्ने रहेछ, र यसले गर्दाखेरि यसमा चाहिँ ध्यान दिनु हुँदैन भन्ने खालके चाहिँ उहाँको त्यो एक्टिभिटीहरूबाट हामीले स्पष्ट भएको छ। हेर्नुहोस्, यो कुनै पोलिटिकलाइज होइन, बट this is fact. मैले तपाईँलाई कुनै पार्टीलाई राम्रो के XYZ त्यो के भन्नु खोजेको होइन, तर सिक्किम सरकारको काम गरी गराइ हेर्दाखेरि यो सबै कुरा देख्दाखेरि चाहिँ हामी त्यहाँनिर गएका थियौँ। र अर्को कुरा उहाँले अस्ति के भन्नुहुँदै थियो भन्दाखेरि, म मेरो मेन मुद्दामा आउँदैछु, तपाईँलाई म भन्न चाहन्छु। उहाँले अस्ति 4 तारिक भन्नुहुँदै थियो क्या, सिक्किमको के भन्छ हाम्रो पार्टीलाई हाम्रो सरकारलाई अन्डर एस्टिमेट नगर्नु, हाम्रो टिम रेडी छ अरे। र उहाँको टिम चाहिँ के को टिम हो, कुन चाहिँ खेलाको टिम हो, के हो, म त्यो जान्दिनँ। तर तपाईँलाई भन्न चाहन्छु मेरो मेन मुद्दा चाहिँ के हो भन्दाखेरि म हिजो त्यहाँनिर थिएँ र त्यहाँ हुँदाखेरि म एकजना साथीसँग त्यहाँनिर म बसिरहेको थिएँ। त्यतिखेर बसिरहेको बेलामा चाहिँ त्यहाँनिर दुई तिन सातजना जस्तो केटाहरू थिए। सातजना जस्तो केटाहरू आएर र एकजना केटा, र उहाँको नाम चाहिँ के रहेछ भन्दाखेरि मैले बादमा पत्ता लगाएँ, नवीन रहेछ, नवीन प्रधान रहेछ उहाँको नाम। र उहाँले आएर चाहिँ मलाई के भने, मेरो मार्क्सहरू तानिदिएर हो, पैसा कति थाप्दैछस्, तैँले हाम्रो गोले साहबलाई निकै बदनाम गर्दैछस्। मैले यहाँनिर तपाईँको के भन्छ एफआइआर पनि गरेको थिएँ, तर यसलाई जिडीमा उहाँहरूले उयो गरिदिनु भएको छ। मैले हिजो बेलुकै यो गरेको छु। र उहाँले चाहिँ मलाई के भन्यो, मैले यसमा स्पष्ट लेखेको छु। आएर मलाई फर्स्टमा आएर उहाँले के भन्यो भन्दाखेरि, तिमी को हो? मैले सिधै भनिदिएँ। मैले के भनेँ भन्दा म स्टुडेन्ट हो भनेर भनेँ। त्यहाँदेखि उसले मलाई फेरि के भन्यो भन्दाखेरि पैसा कति थाप्दैछस्, मेरो मार्क्सहरू पनि उसले तानिदियो, यसरी मार्क्सहरू लगाएको थिएँ, पैसा कति थाप्दैछस्, तँ स्टुडेन्ट होइन सेक्युरिटी गार्ड हो, तैँले हाम्रो गोले साहबलाई गाली गर्दैछस्, तेरो हेर लामो बाँच्दैनस्। यो के भन्न खोजेको? र अस्ति मुख्यमन्त्री साहबले त्यत्रो जनसभामा चाहिँ मेरो टिम रेडी छ र उहाँको टिम आउँछ थानाको अगाडि, त्यो पनि थानाको अगाडि, गान्तोकको सरदार थानाको अगाडि आएर चाहिँ त्यस्तो प्रकारले उहाँहरूको त्यो टिमहरू आएर चाहिँ त्यो टिमको एकजना खेलाडी नै भनौँ, खेलाडी आएर अलिक रफ खेल्दो रहेछ, तर उहाँले खेलाडी नै हो भने आएर चाहिँ मलाई चाहिँ उहाँले त्यो खाले धमास दिनु भनेको चाहिँ के हो? र यसले स्पष्ट के हुन्छ भन्दाखेरि गोले साहबको टिम, हाम्रो मुख्यमन्त्री साहबको टिम चाहिँ यो नै रहेछ, जसले चाहिँ हामी जस्तो एउटा राम्रो कुराको लागि बोल्दै गरेको, आफ्नो आवाजलाई बुलन्द गर्दै गरेको मान्छेलाई आएर चाहिँ थानाको अगाडि त्यस पुलिसहरू दुनियाँभरको बसिरहेको छ र त्यस्तो तमाम एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर एउटा एक्लै देखेर हो कि न त त्यहाँनिर तपाईँको अलिकति फुच्चे फुच्चे देखेर हो कि त्यो धेरै दिन बाँच्दैनस्, त्यो खाले गर्नु भनेको कहाँसम्मको जायज हो, यो कहाँसम्मको न्यायसङ्गत हो? म हाम्रो मुख्यमन्त्री साहबलाई प्रश्न सोध्न चाहन्छु। मुख्यमन्त्री साहब, तपाईँले तयार गर्नुभएको टिम यही हो जसले दिन दाडा गएर चाहिँ मेरो अगाडि आएर चाहिँ तँ धेरै दिन बाँच्दैनस्, तेरो दिन आउँदैछ, मास्कहरू खोलिदिनु, त्यो खाले गर्नु भनेको गोले साहबको टिम चाहिँ यही हो। मुख्यमन्त्री महोदयलाई म प्रश्न गर्न चाहन्छु, मुख्यमन्त्री महोदयले यस विषयमा क्लियर गरिदिनुहोस्। र अर्को चाहिँ के छ भन्दाखेरि मैले के भन्छ तपाईँको यो जिटी पनि गरेको छु, मैले मेरो एडभोकेटहरूलाई पनि मैले एडभोकेटसँगै गएर चाहिँ मैले गरेको थिएँ। र यो केसलाई चाहिँ म तपाईँको नेसनल कमिसन फर एसटी, मलाई यस्तो खालके पनि फिल भयो। म एउटा हेर्नुहोस्, म एउटा मिडल क्लासको हो, म एउटा लिम्बू केटा हो, सेड्युल ट्राइब हो म। र सेड्युल ट्राइब एज if उसको त्यो हरकत देख्दाखेरि चाहिँ कस्तो खालको लाग्यो भने साला यो लिम्बू केटा, हेर्नुहोस् मैले कुनै यो साम्प्रदायिक यो सद्भावनालाई भङ्ग गर्न खोजेको होइन, तर उहाँको बडी ल्याङ्ग्वेजले गर्दाखेरि के भन्दै थियो भन्दाखेरि साला तँ लिम्बू केटा एसटी तैँले केही जान्दैनस् भन्ने खालके उहाँको बडी ल्याङ्ग्वेज थियो। र उहाँले क्लियर गरिदिनु पऱ्यो। उहाँको नाम चाहिँ के रहेछ भन्दाखेरि मैले अघि पनि भने नवीन प्रधान, उहाँलाई 90 पनि भन्छ अरे, 90 पनि भन्छ अरे, गान्तोकको हुनुहुँदो रहेछ उहाँ। मैले उहाँको बातमा सोर्सबाट याद पाएको। र यो इस्युलाई चाहिँ म तपाईँको के गर्छु भन्दाखेरि national commission for ST, national commission for एसटीमा पनि म यो इस्युलाई उयो गर्छु र मिनिस्ट्री अफ होम अफेयरलाई पनि म लेख्छु यसमा।
किनभने यहाँ हेर्नुहोस्, मेरो त ज्यान त खतरामा पऱ्यो नि त। पुलिस, त्यत्रो पुलिस थानाको अगाडि त्यत्रो त्यहाँ सुरक्षा बलहरू राखिरहेको छ, त त्यसको अगाडि म जस्तो एउटा सिधा केटालाई, एउटा ट्राइबल केटालाई त्यो खाले धमास दिनु भनेको त यो त कहाँसम्मको न्यायसङ्गत कुरा हो? तपाईँहरू आफै विचार गर्नुहोस्। र अर्को उहाँले एकजना हाम्रो, हिजो मैले प्रेस कन्फरेन्स हेर्दै थिएँ, उहाँको म त्यति नाम पनि लिँदिनँ, उहाँको नाम लिनु त्यति मलाई उचित हो जस्तो लाग्दैन, किनभने उहाँले निकै ठुला बडा कुराहरू गर्नुहुन्छ क्या। अन्त यो के भन्छ, किसान आन्दोलनहरू पनि कुरा गर्दै थियो, कुनै के के कुरा गर्दै थियो। र त्यो देख्दाखेरि चाहिँ अब हेर्नुहोस्, हामी पनि धेरै थोर कानुनहरू पढ्यौँ, धेरै थोर कानुनहरू जान्दछौँ, हामी मास्टर्स गर्दैछौँ। I'm master student. मलाई त्यहाँ स्टुडेन्ट हो कि होइन भन्दै पुरै सोधे पनि, I'm master student, I'm doing my master in Sikkim University. अन्त यो उहाँले जुन चाहिँ खालके काण्ड ममाथि गर्नुभयो, यो चाहिँ एउटा नन कग्निजेबल अफेन्स रहेछ र नन कग्निजेबल अफेन्स हो। अब यो यसमा चाहिँ जो हाम्रो जुन चाहिँ व्यक्तिले चाहिँ यो देशद्रोही, त्यो देशद्रोही हो, उहाँहरूले चाहिँ खास चाहिँ स्टुडेन्टलाई एरेस्ट गराएको कारण चाहिँ त्यो उयो गऱ्यो भनेर होइन रहेछ क्या। विचार गर्दाखेरि चाहिँ देशद्रोही भयो भनेर, देशद्रोही अरे भनेपछि मैले यो गेजिङ कलेजको स्टुडेन्टलाई मेरो व्यक्तिगत तर्फबाट पनि र सिक्किमको तमाम जति पनि स्टुडेन्टहरू छ, उहाँहरू सबैले सपोर्ट गरे उहाँलाई। भनेपछि उहाँहरू सबै देशद्रोही हो, उहाँहरू सबै देशद्रोही हो। आफ्नो आवाज उठाउनु लागि आफूले प्रजातान्त्रिक एउटा राज्यमा बाँच्दाखेरि जुन जुन प्रक्रिया निभाउनुपर्छ, त्यो सबै निभाउँदाखेरि तपाईँको आफ्नो बुलन्द आवाजबाट अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि कसैले देशद्रोही भन्छ भने हो, हामी देशद्रोही नै हो। हामी प्रजातान्त्रिक देशमा छौँ, हामी प्रजातान्त्रिक देशमा छौँ र आफ्नो हकको लागि लड्दाखेरि कसैले देशद्रोही भन्छ हामीलाई? र यस्तो मूर्ख पनि मलाई लाग्दैन। र यहाँ हेर्नुहोस्, उहाँले त्यो हिजो जुन चाहिँ व्यक्ति नवीन प्रधान 90 क्या, तथाकथित 90, उहाँले चाहिँ आएर चाहिँ मलाई चाहिँ कस्तो खालको अनुभव भयो भन्दाखेरि त्यो नाङ्लो नाङ्लो ठटाएर चाहिँ हात्ती तर्साउँछ अरे नि कसैले क्या, नाङ्लो ठटाएर हात्ती तर्साएको जस्तो लाग्यो मलाई। तर यति नै हो, म सिक्किम सरकारको, तपाईँको सिक्किम सरकारको मुख्यमन्त्रीदेखि लिएर चाहिँ त्यो 90 बनाउँदा, तथाकथित 90 बनाउँदा उहाँलाई म सूचित गराउन चाहन्छु, आफ्नो ज्यानलाई बाजी राखेर निक्लेको हो हामी। त्यति सजिलो तपाईँहरूको धम्कीले हामी डर्नेवाला छैन। आफ्नो आफ्नो खुदको कात्रो चाहिँ हामी घाँटीमा टाउकोमा बेरेर हिँडिसकेको। तपाईँको यस्तो फिजिकल धमाससँग चाहिँ हामी चाहिँ अलिकति यति पनि तपाईँहरूको यस्तो यो के भन्नु, यो अघि हामी गफ गर्दै थियौँ, आछ्यौँ खाए बाछ्यौँ खाए झुसे बाबुलो भनेको जस्तो यस्ताहरूसँग हामी डराउँदैनौँ। तपाईँहरूको यस्तो धमासले गर्दा त झन् बेसी बल आउँछ, झन् बेसी तागत मिल्छ मलाई। र तपाईँहरूको यस्तो धमाससँग चाहिँ हामी डराउँदैनौँ। म एकपल्ट रिपिट गर्न चाहन्छु, घाँटीमा र टाउकोमा चाहिँ हामी चाहिँ आफ्नो कात्रो लिएर हिँडिसकेको हो र आफ्नो अधिकारको लागि चाहिँ हामी ज्यानै दिएर भए पनि बोल्नु छोड्दैनौँ।
Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.